नमस्कार, आज पनि फेरि उपस्थित भइसकेको छु खुसी पुस्तकबाट विजय कुमारद्वारा लिखित यो मदन पुरस्कार विजेता पुस्तकको आज म सारांशमा तपाईहरुसँग धेरै कुराहरू भन्दैछु र त्यहाँसम्म सुनेका कुराहरू तपाईमा सेयर गर्दैछु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्स्क्राइब गरी सबै माझ पुर्याउनुहोला। यदि तपाईलाई मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्टमा कमेन्ट गर्नुहोला भन्दै आजको यो श्रृङ्खलामा लागौँ सन्तान भन्ने शीर्षकबाट तपाईहरुसँग यो अङ्क। आफ्नो सन्तान भविष्यमा के कस्तो बन्ला भनेर हामी कति धेरै सोच्छौँ है। सन्तान भविष्यको यति धेरै चिन्ता गर्ने बेला हामी बिर्सिरहेका हुन्छौँ। बच्चा आजैको दिनमा पनि त केही बनिसकेको छ। स्टारिया टाउसरको यो भनाइ उहाँले सेयर गर्नुभएको छ। पक्कै पनि यो सेयर गरिसकेपछि अब लागौँ उहाँका सन्तान भन्ने शीर्षकको यो अङ्कमा। मातापिताका निम्ति सन्तानको खुसीले कति महत्त्व राख्छ भन्ने भावना शब्दमा भन्न सकिन्न। कपाल फुलिसकेका छन् मेरा, तर पनि इजाको नजरमा म बच्चै छु। मेरो ससाना विषयमा इजाले पिर गरेको देख्दा कति झर्को मान्थे म। तर जुन क्षणदेखि छोरी संसारमा आई तबदेखि इजाको व्यवहारमा बढी महसुस गर्न सक्छु। आफै मातापिता नभई सन्तानप्रतिको माया नबुझिने रहेछ। एक परिचित मारवाडी छन्। एक दिन छोरासित उनको ठुलै खटपट परेपछि थाकेको स्वरमा भने, पुत सपुत तो धन क्यू सन्चे, पुत सपुत तो धन क्यू सन्चे। सन्तान राम्रो भयो भने धनको के काम, आफै कमाइहाल्छ। सन्तान खराब निस्कियो भने धनको के काम, सबै उडाइहाल्छ। मारवाडी भाइलाई मैले कुनै जवाफ दिइनँ। सन्तानले के गर्यो भनेर ऊ सपुत वा सुपुत्री हुन्छ, यो विषयको उत्तर दिन सजिलो छैन। जरुरी छैन कि सपुत वा सुपुत्री कहलिनका निम्ति मातापिताको मापदण्ड नै सही होस्। जसरी त यो पनि छैन सन्तानले सोचेका कुनै कुरा ध्रुव सत्य हुन्। जो मातापिता र सन्तानले यो संवेदनशील सम्बन्धको धागोलाई सम्हालेर राख्न सकेनन्, ती सबैको मुटुमा नमिठो पीडाको गाँठो आजन्म बस्यो। म चाहन्छु मेरा सन्तान सुयोग्य र सुखी होन्। मनको कुनामा आफ्ना सन्तान मैले चाहे बमोजिम बाटोमा हिँडुन् भन्ने अभिलाषा छ। यसो सोच्ने बेला त बिर्सिरहेको हुन्छु। आफूले चाहेको बाटोमा म आफै त हिँड्न सकिनँ भने कोही अर्को मानिस कसरी हिँड्ला, चाहे ऊ मेरै रगत किन नहोस्। यस्तो सोच मनमा आउने बित्तिकै स्टारिया टाउसरको वचन सम्झन्छु। आउँदै नआएको भविष्यको कल्पनामा कतै मैले जीवित वर्तमानको उपेक्षा त गरिनँ। सन्तानसँग वर्तमानको दुःख सुखमा नबाँचेर भविष्यको पिरलोमा बाँच्ने अधिकांश अभिभावक झैँ मैले पनि परिवारको खुसीलाई आफ्नै हातमा पर त धकेलिनँ। सन्तानसित सक्दो समय बिताउने, उसको जीवनमा ससाना कुरामा रुचि राख्ने, सँगै हाँस्ने, खेल्ने, बोल्ने अनुभव सेयर गर्ने मैले यथेष्ट गरिनँ भन्ने आत्मग्लानि हुन्छ आजभोलि। छोरी जन्मनु अघि म केटाकेटी पनि रुचाउन्न थिएँ। केटाकेटी भनेका बेला कुबेला रुने कराउने, लगातार ध्यान दिइराख्नुपर्ने आदि कर्मसित जोडिएका अनावश्यक इरिटेन्ट हुन् भन्ने लाग्थ्यो। तर 2050 वैशाख 22 का दिन जब मैले आफ्नो पहिलो सन्तान देखेँ, काखमा लिए, तत्क्षण मेरा निम्ति संसार बदलियो। मातापिताका निम्ति सन्तान आफ्नो जीवनको विस्तार हो, एक्सटेन्सन हो। सन्तानको माध्यमबाट हामीले अमरत्वको तृष्णा मेट्ने कोसिस गर्दोरहेछ। चित्रकारका निम्ति पेन्टिङ, गायकका निम्ति गीत, कृषकका निम्ति बाली, शिक्षकका निम्ति विद्यार्थी, उद्योगपतिका निम्ति उत्पादन, यी सबै कुरा सिर्जनाका भिन्न भिन्न रूप मात्र हुन्। आमाका निम्ति सन्तान यो संसारमा उच्चतम सिर्जना हो। वैशाख 22लाई अलि विस्तारमा सम्झन चाहन्छु। त्यस दिन सुषमालाई व्यथाले च्यापेपछि डाक्टर सुपात्रा कोइरालाले मलाई पनि ओम अस्पतालको प्रसुति कोठाभित्रै बस्न भनिन्। विजय, तिमीले थाहा पाउनुपर्छ आमा बन्न कति मुस्किल छ भनेर। प्रसुति कोठामा बिताएको 3 घण्टा मलाई वर्षौँ लाग्यो। सानातिना घटनाले मेरो मनलाई बतासले पात झैँ हल्लाइदिन्छन्, तर सुषमाको मन वटवृक्षको जरा जस्तो स्थिर छ। त्यस्तो शान्त स्वभावकी सुषमा पनि त्यो दिन अस्पतालमा प्रसव पीडाले छटपटाइरहेकी देख्दा म झनै विचलित भएको थिएँ।
धेरै बेर प्रसुति कोठामा अडिन सकिनँ। बाहिर यताउति गरेर समय छल्ने प्रयत्न गरेँ, तर पनि त्यस दिन समय बित्दै नबित्ने घडीको सुई सर्दै नसर्ने। प्रसुति कोठामा पसेको 3 घण्टा जति पछि सुपात्रा बाहिरिन्। Congratulation Vijay, it's a baby girl. Thank you Supatra, thank you so much Supatra, thank you. खुसीले सुपात्राका दुवै हात समातेर मैले भने, पहिलो सन्तान छोरी जन्मेकोमा हामी धेरै खुसी छौँ। अस्पतालमा भएको एउटा बुढो मानिसले भनेको सम्झन्छु, छोरी पाएर पनि कति धेरै रमाएर सबैलाई मिठाई बाँडेको, छोरा पाए त के पो गर्थ्यो हौ। कुन्नी किन हो पुरुषभन्दा नारी श्रेष्ठकर सिर्जना हो भन्ने मलाई हमेसा लाग्यो। अब त सन्देहरहित भएर घोषणा गर्न सक्छु, नारीत्वको सुवास पुरुषोचित गुणहरूको तुलना धेरै माथि छ। छोरीका ओठ एकदमै साना थिए, यति साना कि आमाको दुध पनि राम्ररी चुस्न नसक्ने। सुषमाले आफ्नो दुध सानो चम्चामा निचोरेर छोरीलाई खुवाएको सम्झन्छु। हिजै जस्तो लाग्छ, नयाँ सडकको मुन्चा हाउसबाट छोरीलाई झुलाउने झुलाउन ल्याएको। जिन्दगीलाई पछाडि फर्केर हेऱ्यो भने सब थोक हिजै जस्तो लाग्छ। कहिलेकाहीँ सोच्छु, जीवन भन्नुको साटो हिजै जस्तो लाग्छ भने पनि हुन्छ, अर्थ फरक पर्दैन। सुषमाले छोरीलाई बडा प्यारो नाम दिई सार्मसिका, हामी सारा भनेर बोलाउँछौँ। उसको खुसीबाट निस्किएको पहिलो शब्द बा थियो। उसको पहिलो जन्मदिन हामीले घुमघामबाट मनायौँ। 100 जना साथी जतिलाई बोलाएका थियौँ। मङ्गला भाउजू, गणेशमानजी र किसनजु आएको सम्झन्छु। जर्मनीबाट भर्खरै आएकी सुजाता कोइराला ती दिनमा बडो स्लिम र स्मार्ट देखिन्थिन्। किसनजीले छोरीलाई 4 आनाको सुनको असर्फी दिए। सुषमाको माइती र साथीहरू मेरा साथीहरू थियौँ। रमाइलो वातावरणमा दिउँसोको खाना खाएको सम्झन्छु। 2051 को कुरा हो। 14 महिनाकी सार्मसालाई इजाको काखमा छडेर सुषमा र म वर्ष दिनका लागि अमेरिका गयौँ। नेपालमा इमेल थिएन, टेलिफोन खर्चिलो थियो। आइतबार छुट्टीको दिन अलि सस्तो पर्थ्यो। मेरो स्कलरसिपको उद्देश्य अंश फोनमा खर्च भयो। छोरीले फोनमा बा भनेको सुन्नु मेरा लागि अमूल्य अनुभूति थियो। आज लेख्न बस्दा छोरीका साना साना कुरालाई पनि सम्झना आइरहेछन्। तर छोरी सानी छँदा मेरो ध्यान छोरीमा कम, राजनीति वा समाजका बडे बडे गफमा बेसी हुन्थ्यो। फलानुले यसो गर्यो, उसो गर्यो, ढिस्कनाले यो गर्यो, त्यो गर्यो भन्दा भन्दै कैयौँ वर्ष बिते। अर्थ न वर्थका गोविन्द गाई कुराहरूमा भुलेर मैले छोरीलाई दिनुपर्ने जति समय दिएन भन्ने गलानी आज मेरो मनमा छ। सामसियाकालाई मात्र होइन, ऊभन्दा 3.5 वर्ष कान्छो भाइ सामसालाई पनि दिनुपर्ने जति समय दिएन भन्ने पीडाले सताउन थालेको छ। म सोच्थेँ, खाना बस्न पुर्याएकै छु, बिरामी भएको बखत डाक्टरकोमा लगेकै छु, स्कुल गएकै छन्, सुषमा घरै हुन्छ, इजा हुन्छन्, बच्चा अलि ठुला होलान् र अनि म बसेर सुख दुःखका कुरा गरौँला। हुन त पत्रकारितामा लाग्नेहरूसित समय प्राय कम हुन्छ। बेला न कुबेलाको पेसा हो यो। बिजी विदाउट बिजनेस वालाको काम हो। बेकारमा बरालिनु पर्ने को पेसा हो यो। नबरालिकन पनि नहुने। बरालिँदै बरालिँदै उमेर सिद्धिएर बुढ्यौली आइपुग्छ। अचानक पत्रकार बन्धुलाई होस आउँछ। सारा संसारका कुरा गर्दा गर्दै देश दुनियाँका मानिससित परिचय बनाउँदा बनाउँदै आफूसित परिचय गर्न भुलिएछ। म व्यस्त थिएँ, सत्य हो यो। तर यति व्यस्त पनि होइन, समय नै निकाल्न नसकौँ। समय भनेको प्राथमिकताको कुरा हो। फेरि समय दिने भनेको घन्टा गर्ने मात्र होइन, सन्तानको हृदयभित्र पस्ने कुरा हो। सन्तानका भावनासित परिचित हुने कर्म हो। दिनरात एउटै छानामुनि रहेर पनि मातापिता सन्तानबीच भावनात्मक संवाद स्थापित भएको छैन भने बिताइएका घन्टाहरूको घनत्व पातलै मान्नुपर्ने हुन्छ। भौतिक रूपमा टाढा भए पनि हृदयहरू जोडिएका छन् भने सम्बन्धको सुवास अर्कै हुन्छ। मातापिता र सन्तान भौतिक र मानसिक दुवै दृष्टिबाट एकात्मक छन् भन्ने सुनमा सुगन्ध। छोराछोरी साना छँदा मसित राजनीतिक गफका लागि यथेष्ट समय थियो। साथीभाइसित घन्टौँ मदिरा सेवन गर्न समय थियो, तर परिवारका निम्ति म बिजी थिएँ। बच्चाहरू मातापिताले सोचेर भन्दा पनि बढी बुझ्न सक्छन्, संवेदनशील हुन्छन् भन्ने थाहा पाउन मलाई वर्षौँ लाग्यो। अस्कर वाइल्डले भनेका छन्, सुरुमा बच्चाहरू आफ्ना मातापितालाई माया मात्र गर्छन्, ठुलो हुँदै गएपछि उनीहरू आफ्नो मातापिताको मूल्याङ्कन गर्न थाल्छन्। दोषी पाइए कहिलेकाहीँ क्षमा पनि गरिदिन्छन्। मैले समय नै नदिने होइन दिन्थेँ, तर जति समय दिन्थेँ त्यसलाई पनि कसरी बिताउनुपर्छ भन्ने विषयमा आफ्नै निर्णय थुपार्ने कोसिस गर्थे। जस्तो हामी बच्चाले चाहने ठाउँमा होइन, मैले रोजेको ठाउँमा घुम्न जान्थ्यौँ वा मेरो चोइसको फिल्म हेर्थ्यौँ। म सोच्थेँ उनीहरूका निम्ति म उनीहरूभन्दा सही कुरा छान्न सक्छु। सन्तानको भविष्य भन्ने थेगोबाट धेरै निर्देशित थिएँ म। स्टारिय टाउसरको मर्मसित अपरिचित थिएँ। परिचित भएको भए म सन्तानको वर्तमानप्रति पनि त्यत्तिकै संवेदनशील हुन्थेँ जति भविष्यको चिन्ता भन्ने थेगोको लागि थिएँ। आज लाग्छ धेरै मातापिता झैँ म पनि सन्तानको भविष्यले होइन, आफ्नै मनका आवश्यक भयहरूबाट तर्सिने गरेको छु। प्रत्येक बालक यो दुनियाँमा आफ्नै कर्म लिएर आउँछ भन्ने बोझसित अपरिचित थिएँ म। स्टारिया टाउसरलाई अलि अबेर बुझेँ मैले। आफ्ना सन्तानलाई माया नगर्ने को होला र? म पनि अन्तर्मनको गहिराईबाट सारा सारांशलाई प्रेम गर्थेँ, गर्छु र गरिरहनेछु। तर माया म भित्रको पोको पारेर राख्ने भावना मात्र रहनेछ। सही तरिकाले देखाउन जान्नु पनि पर्दो रहेछ। पोको पारेर राखेको मायामा एक समयपछि खिया लाग्छ। मायाको बिरुवालाई निरन्तर स्नेह र संवादको क्रस भेन्टिलेसन चाहिँदो रहेछ, होइन भने बिरुवा सुक्दै जान्छ। प्रसङ्गवश राई सम्मानलाई फेरि सम्झे। प्रेम गरेर मात्र नहुने रहेछ, देखाउन पनि सक्नु पर्दो रहेछ। राइस भन्थे, त्यस्तो थिएन कि मेरो बुबा मलाई कसैभन्दा कम माया गर्नुहुन्थ्यो। यस्तो पनि थिएन कि म बुबालाई संसारमा कुनै पनि सन्तानभन्दा थोरै माया गर्थेँ। बुबाका हात औँलाहरू, उहाँको स्पर्श अझै महसुस गर्छु म। कपाल सुमसुमाएको हर दिन महसुस गर्छु। तर हामी बीच पछिका वर्षहरूमा बोलचाल समेत बन्द भयो। भन्नुपर्ने कुराहरू धेरै थिए, सब कुरा अधुरै रह्यो। भगवानको कृपाले सार्मसिका र सार्मसित म यस्तो खाले विषादपूर्ण स्थितिमा कहिल्यै पुगेन। म स्वीकार्नै पर्छ, सुरुका आत्मकेन्द्रित वर्षहरूमा मैले आफ्नो कामलाई र आफ्नो निजी मोजलाई परिवारको समग्र खुसीभन्दा माथि राखेँ। सन्तान सुखको महत्त्व त्यो समग्रता महसुस गर्न सकिनँ जसरी गर्नुपर्ने थियो। I missed those moments भन्ने पछुतो छ। छोरीले 7 वर्षकी हुँदा बुढानीलकण्ठ स्कुलमा नाम निकाले। जुन दिन त्यसको नाम मैले स्कुलको सूचना पार्टीको भर्ना लिस्टमा देखेँ, खुसीले मेरा आँखा भरिए। झन्डै 3 दशकदेखि मैले आफ्नो नाम र मुहार देशभित्र र कहिलेकाहीँ देश बाहिरका सञ्चार माध्यममा देख्दै आएको छु। तर त्यस बिहान बुढानीलकण्ठ स्कुलको त्यो सानो सूचना पार्टीमा सार्मसिका पाण्डे लेखेको देखेर म धेरै खुसी भएँ। त्यसका सामु सञ्चार माध्यममा छाउँदै आएको मेरो नाम फिक्का लाग्यो। मानिसलाई आफ्नो भन्दा सन्तानको उपलब्धिमा धेरै बढी खुसी लाग्दो रहेछ। 23 वर्ष अन्तरमा पिता पुत्र विमल प्रसाद र जयन्त प्रसाद नेपालका लागि भारतका राजदूत भए। 2077 सालको कुरा। छोरा भेट्न काठमाडौँ आएका विमल प्रसादको तीव्र इच्छा अनुसार हामी किसनजुको आश्रमतिर गइरहेका थियौँ। बाडेगाउँ जाने बाटोमा मैले विमल प्रसादलाई सोधेँ, आफू राजदूत भएकोमा बढी सन्तुष्ट भयो कि छोरालाई त्यही कुर्सीमा आसीन भएको देखेर? कुन पिता होला जो संसारको उपलब्धिमा बढी खुसी नहोस्? भारतीय राजदूतावासले चढ्ने सेतो मर्सिडीजको पछाडि सिटमा मसित बसेका विमल प्रसादले मुस्कुराएर यसो भन्दा ड्राइभर छेउको सिटमा बसेका पुत्र जयन्त प्रसादको मुहार उज्यालियो। नउज्यालियोस् पनि किन? कुन छोरा होला जसले पिताको मुखबाट स्याबासीका शब्द सुनेपछि गर्वको अनुभूति गरोस्? मानिस आफू जस्तो दुःखबाट हुर्केको भए पनि सन्तानको भविष्य चाहिँ दुःखरहित होस् भन्ने चाह गर्छ। सुरुका दिनमा छोरी क्लासमा एकदमै चुपचाप बस्ती रे। 4 कक्षामा हुँदा एकजना सरले उसका विषयमा रिपोर्ट कार्डमा लेखेका अक्षर सम्झन्छु। सार्मसिका एकदमै डोसाइल विद्यार्थी हो। एक दिन प्रिन्सिपल एनपी शर्माले बोलाए। एक दुईजना अन्य सरहरूसँग पनि थिए। तीमध्ये एकले भने, तपाईँकी छोरी सार्मसिका अलि स्मार्ट हुनु पर्यो, लज्जालु हुनु भएन। जमाना यस्तो कम्पिटिसन छ, तपाईँ जस्तो प्रसिद्ध र सफल मानिसको छोरीले जीवनमा अलि छिटो दौडिन सिक्नु पर्यो। सर, सब थोक गर्नुहोस्, तर मेरो छोरालाई तथाकथित स्मार्टनेस र पढाइको दौडमा सामेल गराउन दबाब नदिनुहोस्। ऊ बिस्तारै फक्रने फुल हो। म मेरो सन्तानलाई सफल होइन खुसी मानिस बनाउन चाहन्छु। पढाइमा बडे बडे स्मार्टहरू जीवनमा गुल्टेको मैले देखेको छु, जसमध्ये म स्वयं हुँ। मेरो सन्तान प्रसिद्ध र सफल होइन, बरु खुसी र असल भएको देख्न चाहन्छु। उसलाई हामी समय दिउँ। सर, नभन्दै समयका साथै साराका बदलाव आउँदै गयो। ऊ पढाइमा राम्रो गर्व गर्न थाले। बोलचाल र आत्मविश्वास पनि खुल्दै गयो। मातापितासँग खुल्ला, स्नेहवत र गहिरो सम्बन्ध भएका सन्तानले आफ्नो जीवनमा आउने छालहरूलाई बढी आत्मविश्वासका साथ पार गर्न सक्दा रहेछन्। मेरो जीवन जति जति सरल र सहज हुँदै गयो, सन्तानको मुहार पनि त्यति अनुपातमा फुल्दै र फक्रदै गयो। ए लेभलबाट मा पुगुन्जेलसम्म साराको गणना बुढा नीलकण्ठका राम्रा विद्यार्थीमा हुन थाल्यो। साराले ए लेभल गरेपछि एनपी सरसँग भेट भयो। सारा 4 कक्षामा हुँदा भएको भेटको सम्झना अझै सधैँ गर्ने उनले भने, तपाईँ यस्तो बिरलै अभिभावक हुनुहुन्छ जसले आफ्नो सन्तानलाई पढाइमा दबाब नदिन भन्नुभयो। सर, हामी अभिभावकको समस्या के भयो, हामी आफैले जीवनमा कहिले ल्याउन नसकेको नम्बर आफ्ना केटाकेटीले एक्लै एकैपटक ल्याउन् भन्ने अपेक्षा गर्छौँ। बच्चालाई दबाब होइन, प्रोत्साहन पो दिनु पर्छ। बुढा नीलकण्ठमा नाम निकालेको 9 वर्षपछि फेरि एकपटक साराले आफ्नै लब्धाङको तागतले भारतको नेसनल स्कुल अफ लमा नाम निकाली। जीवनभरि कुनै दूतावाससँग व्यक्तिगत फेभर नमागेको मलाई मेरी छोरीले आफ्नो शिक्षाको निम्ति कसैलाई अनुरोध गर्ने मौका दिइन्। मैले चाहेको भए भारतीय दूतावासबाट वा दिल्लीमा कसैलाई भनेर उसका निम्ति आर्थिक छात्रवृत्ति दिलाउन सक्थेँ। यसो गर्न मैले खासै चाकरी गर्नुपर्ने थिएन, इच्छा प्रकट गरे पुग्यो। तर मित्रता अनुग्रहरहित राख्न सके मात्र सम्बन्ध बढी समतामूलक हुन्छ भन्ने भावले मैले छोरीको छात्रवृत्तिको निम्ति आफ्नो मुख खोलिनँ। भारतले नेपालमा कस्ता कस्ता मान्छेका सन्तानलाई स्कलरसिप दिएर राखेको छ भन्ने थाहा पाएँ। छक्कै पर्नुहोला, कस्ता कस्ता मान्छेको दूतावास वा रका एजेन्टहरू सामु गिटगिटाएर स्कलरसिप मागेका छन्। एक दिन दूतावासको एक अधिकृतले मलाई भन्यो, वो बडा राष्ट्रवादी है नाइ, वो हमारे आदमियों के साथ रो रो के बेटे के लिए स्कॉलरशिप माग रहा था, आपने क्या किया? इतने बड़ा राष्ट्रवादी की इज्जत का तो ख्याल रखना पड़ता है। उसको व्यङ्ग्यात्मक बाण सुनेर म धेरै बोल्न सकिनँ, चुपचाप बसेँ। सन्तानका निम्ति मातापिताले जे पनि गर्न तयार हुनु कुनै अस्वाभाविक कुरा होइन। 2069 साल शिवरात्रिका दिन भारतीय राजदूत जयन्त प्रसादले 1 to 1 लन्चमा बोलाएका थिए। त्यस दिन म झन्डै 2.5 घन्टा राजदूतावास इन्डिया हाउसमा बसेँ। इन्डिया हाउसमा अवसर हेरी अतिथिलाई 3 फरक फरक स्थानमा निमन्त्रणा गरिन्छ। इन्डिया हाउस अगाडिको विशाल चौर जहाँ गणतन्त्र दिवस वा कुनै सांस्कृतिक कार्यक्रममा आयोजना गरिन्छ। दोस्रो स्थान राजदूतावासको बैठक कोठा र डाइनिङ हल हो। भारतीय राजदूतको डाइनिङ टेबलमा एकैपटक 50 जना जति अटाउँछन्। तेस्रो स्थान बिरलै अतिथिलाई मात्र लगिन्छ। इन्डिया हाउसको माथिल्लो तलामा रहेको लाउन्ज बैठक कोठा वा राजदूतको निजी डाइनिङ कोठा। नेपाल आएका राजदूतमध्ये देव मुखर्जी र जयन्त प्रकाशले चाहिँ मलाई माथिल्लो तलामा रहेका ती कोठामा स्वागत गरेको सम्झिन्छु। यहाँको कौसीबाट चौरमा भएका सबैलाई देख्न सकिन्छ। चौरमा उभिएकाहरूले कौसीमा के छ भ्यू पाउँदैनन्। त्यस दिन राजदूत जयन्त प्रसादसित लामो कुरा भयो। विश्व राजनीतिदेखि अध्यात्मसम्मका विविध विषयमा नेपालमा भारत सरकारले विगतमा गरेका गल्तीका विषय मैले सिधा शब्दमा कुरा राख्दा जयन्त प्रसादले भने, तपाईँ शब्द नछपाइकन कुरा राख्नुहुन्छ, किनभने मेरो तपाईँसित लेनदेन खासै केही छैन। एकपटक आफ्नी छोरीलाई छात्रवृत्ति मागौँ भन्ने विचार मनमा नआएको होइन। म कुनै धनी मानिस पनि होइन। छात्रवृत्तिको रकमले मेरो बजेटमा निकै सहयोग पुग्न सक्थ्यो। तपाईँका पूर्ववर्ती सबै राजदूतहरूसित मेरो व्यक्तिगत सम्बन्ध राम्रै थियो। मलाई यो कुरा थाहा छ। यसो भए यो पनि थाहा होला, मैले एकपटक हल्का भनेको भए कुनै न कुनै प्रकारको स्कलरसिप मेरो छोरीलाई पनि दिलाउन सकिन्थ्यो होला। पक्कै हो, तर किन भन्नु भएन? मलाई लाग्थ्यो जबसम्म मैले आफ्नो बलबुटाले छोरी पढाउन सक्छु भने किन तपाईँलाई दुख दिने? त्यसबेला मैले मागेको भए आज तपाईँसित यो अट्टालिकामा बसेर मनमा लागेका सही वा गलत भावनाहरू निर्धक्क व्यक्त गर्न सक्थे र महामहिमहरूसित मनमा लागेको कुरा खुलस्त बकबक गर्न पाउने सुविधाको कुनै मूल्य त चुकाउनै पर्यो नि, होइन र? हाँस्दै भने राजदूत जयन्त प्रसादले मेरा कुरा गम्भीरता र रुचिसाथ सुने, तर कुनै जवाब दिएनन्, मुसुक्क हाँसे मात्र। अरू दिन उनी मलाई आफ्नो भवनको ढोकासम्म बिदा गर्न आउँथे। त्यस दिन पार्किङ एरियासम्म आए। म ढोका खोलेर थोत्रो मारुतिभित्र पसेँ। राजदूत जयन्त प्रसाद म प्रति यति आदरपूर्वक गाडीको ढोका छेउमा उभिए। मलाई अप्ठ्यारो लाग्यो। राजदूत स्वयं त्यस मुद्रामा खडा भएपछि दूतावासका सुरक्षाकर्मी आफ्नो यथास्थानबाट हल्लिने कुरा भएन।
गाडीको एक्सिलेटर थिचेर अगाडि बढ्दा राजदूत जयन्त प्रखाका हातहरू बिदाईका हल्लिरहेका थिए। उनका आँखामा स्नेह र आदर थुप्रै झल्किन्थ्यो। मैले सारालाई सम्झेँ। म डायरीमा लेख्दैन, तर 2068 असार 16 बिर्सन सक्दिनँ। छोरीलाई उसको कलेज होस्टेल छाडेर फर्केको दिन। 8 वर्षको उमेरमा बुढानीलकण्ठ होस्टेल गएकी छोरी थप 5 वर्षका निम्ति परदेशको नयाँ होस्टेल फर्कँदै थिए, जाँदै थिए। पढाइ सिद्धिएपछि विवाह गर्ने बेला हुन्छ, अर्काको घर जाने बेला भइसक्छ। सारा जीवन बाहिरको बाहिरै, बाहिरको बाहिरै भइसक्दा पनि मैले छोरीसित ढिट मारेर मनका कुरा गर्न नपाउने भएँ भन्ने भावनाले मेरो मुटु डुबाउँदै लाग्यो। मेरी छोरी के सोच्छे, कुन कुरा उसलाई मनपर्छ, कुन कुरा पर्दैन, केही त मलाई थाहा थिएन। मैले उसलाई राम्ररी समय दिएको भए पो थाहा हुन्थ्यो। छोरीलाई कलेज छाडेर फर्केको साँझ सुषमा र म लामो वाकमा गयौँ। जब जब मेरो मनमा धेरै कुरा खेल्छन् र म सुषमासित लङ वाक जान्छु, मनका कुरा भन्न चाहन्छु। जायज र फाल्तु दुवै थरी बकबक उसको टाउकोमा खन्याएर आफू हलुका हुन चाहन्छु। त्यस दिन सुषमालाई साराका विषयमा धेरै कुरा सोधेँ। सारालाई बढी मनपर्ने खानेकुरा के हो, रङ के हो, कस्तो कुरा बढी रुचाउँथे, साधारण झैँ लाग्ने प्रश्नहरू। अब ती प्रश्नहरू मेरा निम्ति साधारण रहेनन्। साधारण रुचिका साथ मैले छोरीका विषयमा सुषमालाई उत्तर सुने। जीवनको धेरै कालसम्म मैले आफूलाई देश विदेशमा महारथीसित ठुल्ठुला विषयमा प्रश्न सोध्ने मानिस ठान्थेँ। अचानक मलाई ती सबै प्रश्न फिक्का लाग्न थाले। रूपान्तरणको त्यस अद्भुत क्षणमा मेरा निम्ति साधारण र महत्त्वपूर्ण यी दुई शब्दको परिभाषा नै साटियो। सुषमा र मेरा काठमाडौँ फर्कने फ्लाइट भोलिपल्ट थियो। बेङ्गलोरको उडिस इन होटल कोठामा हामीले मध्यरातसम्म साराका विषयमा कुरा गऱ्यौँ। अघिल्लो साँझ त्यही कोठामा छोरीलाई मैले टाउकोमा तेल मालिस गर्दै उसको तस्बिर मोबाइलमा हेर्दै मैले मन थाम्न सकिनँ। सानी छँदा छोरीलाई घाममा राखेर कति मायाले सुषमाले तेल दल्थे। मैले पनि एक दिन त्यो कानमा सुषमालाई सघाएको थिएँ। त्यतिका वर्षपछि अघिल्लो साँझ साराको टाउकोमा सुमसुमाउँदा बगेर गएका वर्षहरूको सम्झनाले मलाई छ्याप्पै भिजाइदियो। छोरी कलेज जाने भइसकेछ, मैले त चालै पाइनँ। मेरा निम्ति त ऊ सधैँ त्यत्रै रहनेछ जति जन्मदाको दिनमा थिए। मातापिता हमेसा सन्तानलाई बच्चै देख्छन्, तर सन्तान ठुलो भइसकेको हुन्छ। मातापिताको दृष्टि उही रहन्छ, तर सन्तानको दृष्टिकोण बदलिँदै गएको हुन्छ। यहाँनिरबाट सम्बन्धमा जटिल सुरु हुन्छ। प्रकृतिको नियमअनुसार सन्तानको मानसिकता बदलिँदै जाने क्षणहरूमा मातापिताको मानसिकता पनि बदलाव आएन भने सम्बन्धमा तनाव उत्पन्न हुँदै जान्छ। सम्बन्धमा उत्पन्न टेन्सनलाई समयमै मिलाउन सकिएन भने सन्तान अभिभावकबीच संवादहीनको त्यस्तै खाडल बन्न जान्छ, जस्तो राई समाल र उनका पिताबीच भयो। संवादहीनतामा फसेपछि सम्बन्ध अधुरो हुन पुग्छ। सम्बन्धको अधुरोपनमा जुन पीडा छ त्यसको अगाडि भौतिक वस्तुहरूको अभाव दुःख त केही पनि होइन। सारा र सारांश सानै छँदा बजारमा धेरै उपहार ल्याउने गर्थे। उनीहरूलाई उपहारभन्दा मेरो उपस्थिति आवश्यक छ भन्ने बुझ्दैनथे। स्टारिया टाउसरको मर्मसँगै मिल्दोजुल्दो एक भावुक लोकोक्ति छ। भोलिका दिन आफ्ना केटाकेटीको सम्झनामा बस्नका निम्ति आजको दिनमा तिमी उसको जीवनमा हुनैपर्छ। सन्तानको जीवनमा हुनका निम्ति सधैँभरि उसका आँखा अगाडि भइराख्नु पर्दैन, तर मनभित्र तिमी छौ है भन्ने भावना उत्पन्न गराउन अनिवार्य छ। मेरा मित्र लेना र पिटरले जानाजान सन्तानमा जन्माएनन्। सन्तानलाई राम्ररी हेरविचार गर्न सकिन्न भन्ने निसन्तान बस्नु जाति भन्ने मान्यता राख्छन् उनीहरू। एक दिन पिटरले भन्यो, छोराछोरी जन्माउँदैमा कोही मातापिता कहलिन योग्य हुन्न भन्ने छैन। कोठामा पियानो भित्र्याउँदैमा जो कोहीले पियानो वादक हुन सक्दैन। सन्तानको झमेलामा परेनन् उनीहरू। त्यसैले सन्तान सुखको अनुभूतिमा पनि वञ्चित रहे। दुःख र सुख एउटै सिक्काका दुई पाटा हुन् भन्ने अनुभूतिमा पनि वञ्चित रहे उनीहरू। सन्तान पाउने नपाउने वा कतिवटा पाउने आफ्नो विचार हो। जीवनमा विवाह गर्ने कि नगर्ने, सन्तान जन्माउने कि नजन्माउने, जन्माउने भए कतिवटा। प्रत्येक मानिसको जीवनमा सर्वाधिक महत्त्वपूर्ण तीन प्रश्न छन्। यी विषयमा पहिल्यै सोचविचार गर्दा राम्रो हुन्छ। होइन भने क्लेरेन्स ड्यारो नामक अमेरिकी वकिलले भनेका स्थितिमा पुगिन्छ। हाम्रो जीवनमा पहिलो भाग मातापिताले गर्दा बर्बाद हुन्छ, दोस्रो भाग चाहिँ सन्तानले गर्दा। म ड्यारोसित सहमत हुन सक्दिनँ। हाम्रो जीवन आफ्नै कारणले बर्बाद हुन्छ वा बन्छ। ड्यारो नामी कलाकार थिए र वकिल थिए, तर हरेक नामी मानिसले जीवनलाई त्यसको समग्रतामा बुझेको हुनैपर्छ भन्ने त छैन। सारा पनि कानुन पढ्दैछ। म चाहन्छु उसले जीवनलाई मिस्टर डियारोमा वा मभन्दा धेरै समग्र र एकत्रित रूपमा बुझोस् वा बाँचोस्। 2069 चैत 2। आज एक दिन डायरी लेख्न चाहन्छु। बिदामा आएकी सारालाई एयरपोर्ट छाडेर घर फर्केको छु। 2 वर्षअघि पहिलो पटक उसलाई बेङ्गलोर छोड्दाको अवस्थामा तुलना गर्दा सन्तोष लाग्छ। बितेका 2 वर्ष लगभग हरेक साँझ उसलाई फोन गर्छु। कुरा त खासै केही हुँदैन, उही प्रश्न हरदिन दोहोरिन्छन्। कस्तो छ, खाना खायो, के खायो, पढाइ कस्तो छ, आफ्नो स्वास्थ्यको ख्याल राख्नु, यस्तै यस्तै। हरदिन फोनमा उही शब्द दोहोरिरहने जस्तो सुनिए पनि मेरो निम्ति सन्तानको आवाज सुन्न पाउनु मौलिक र नवीन विषय हुन्छ। मूल कुरा मेरा प्रश्न वा उसको जवाफ होइन, सन्तानलाई I care for you भन्ने अनुभूति दिलाउने मेरो प्रयास मात्र हो। अबेरै भए पनि छोरीसित मेरो सम्बन्ध सहजै हुँदै आएको छ। मायाको बिउ त छँदै थियो। मैले नै उसलाई फुल्ने फल्ने मौका नदिएर गुम्स्याएर राखेको थिएँ। स्नेहको अलिकति घाम पानी पर्ने बित्तिकै यसरी फक्रियो, पुरा परिवार उसको सुवास छरियो। यसपटक छोरी बिदामा घर आउँदा मैले भावुक स्वरमा भने, म एक आदर्श पिता हुन नसके पनि सक्ने जति त पहिला पनि गरेकै थिएँ नि छोरी। त्यो सुनेर साराका आँसु भरिए। ऊ मलाई अँगालो हालेर बिस्तारै रोई। कसैको अगाडि पनि रुने केटी होइन सारा। सानो छँदा पनि साह्रै चित्त दुख्ने, बाथरुम पसेर एक्लै सुक्क सुक्क गर्थे। त्यस दिन उसका आँसु देखेर मैले आफूलाई सम्हाल्न सक्ने कुरै थिएन। बाउ छोरीका आँसु सँगसँगै मेरो मनको गलानी र सारांशको मनमा रहेका अव्यक्त गुनासा एकैसाथ बगेर गए। मैले अस्कर वाइल्डका शब्दहरू सम्झेँ। बच्चाहरू जीवनको सुरुमा आफ्ना मातापितालाई माया मात्र गर्छन्, त्यसपछि बिस्तारै उनीहरू आफ्नो अभिभावकका गतिविधिलाई मूल्याङ्कन गर्न पनि थाल्छन्, निहाल्न थाल्छन्। दोषी जस्तो लाग्ने बच्चाहरूले मातापितालाई कहिले पनि क्षमा गर्छन्। छोरो सारांशसित एउटा भावुक सम्झना जोडिएको छ। 5 कक्षामा पढ्थ्यो। निर्धारित समयमा ऊ मलाई भेट्न बुढानीलकण्ठ होस्टेल पुग्न सकिन। सुषमा अमेरिका गएकी थिए। सारांश आफ्नो बाबाको प्रतीक्षामा बाटो हेरिबस्दा म चाहिँ फर्पिङ गुम्बामा आत्मपरात्मा खोज्न बरालिरहेको थिएँ। छोराले पर्खिरहेको छ भन्ने बिर्सेँ। रात परेपछि मैले उसलाई भेट्न आउँछु भन्ने उसको वचन सम्झेँ। त्यसपछि रातभरि राम्ररी सुत्न सकिनँ। क्षमा माग्दै एउटा सानो पत्र लेखेँ। भोलिपल्ट बिहानै त्यही पत्र बोकेर सारांशलाई भेट्न उसको स्कुलमा पुगेँ। ऊ निकै उदास देखियो। फोनमा भेट्न आउँछु भन्ने नभनेको भए उसको चित्त दुख्दैन थियो होला। आउँछु भनेर पनि नआएकोले बालक मनमा चोट पुग्यो। मैले उसको टाउको सुमसुमाउँदै चिठी दिएँ। सरी भने। उसका आँखा भरिए। मेरा आँखाबाट पनि दुई थोपा आँसु झरे। भाग्यशाली रहे म, सन्तानले मलाई अस्कर वाइल्डको शब्दमा कहिलेकाहीँ मात्र पाइने क्षमा दिए। आज सारांश र साथी जस्ता छौँ। एकअर्काको जुत्तादेखि कोटसम्म सेयर गर्छौँ। सारांशका जन्मेको 3.5 वर्ष उसको भाइ संसारमा आएको हो। दिदी जस्तै भाइको नाम पनि सुषमाले नै छानी सारांश। सारांशले तोते बोलीमा दिदीलाई मानी मानी भनेर बोलाएको सुन्दा सुषमा हामी छक्क पर्थ्यौँ। ऊ दिदीलाई किन मानी भनेर बोलाउँछ? धेरै प्रयत्न गरेपछि रहस्य खुल्यो। हाम्रो घरमा सहयोगी सरस्वती दिदीले सारालाई सधैँ महारानी भनेर बोलाएको सुन्दो रहेछ। महारानी शब्द उच्चारण गर्न नसकी उसले मानी भन्दो रहेछ। पछि सबैले घरमा सारालाई मानी भन्न थाल्यौँ। सारांशका आनीबानी सुषमाका जस्ता छन्। सुन्दर, शान्त र सुशील। 17 वर्षमा ऊ म जस्तै अग्लो छ, 5 फुट 11 इन्च। सारांश आफ्नो बानी व्यवहार भएको केटो हो, मिलनसार र सभ्य। बुढानीलकण्ठका सरहरूले यसो भन्दा खुसी लाग्छ। म जीवनका एक कालखण्डसम्म मिलनसार र सभ्य हुन नसके पनि छोराले ती गुण आत्मसात गर्न सक्यो भनेर थाहा पाएर सन्तोष लाग्छ। मातापिताले आफ्ना सन्तानलाई धन प्रतिष्ठा र करियरको रेसमा पट्टी बाँधेको घोडा झैँ एकोहोरो दौडाउनु अघि बुझ्नुपर्छ। आजको युगमा सन्तानले ठूलो सफलता हासिल गर्नुभन्दा कुशलतामा लाग्नु नै ठूलो उपलब्धि हो। पूर्व राजा ज्ञानेन्द्रलाई आफ्नो राजपाट गएको बेला भन्दा पारसको हालत देखेर बढी दुःख लाग्छ होला। बिचरा पारसको कुरा मात्र किन गर्ने, मेरो आफ्नै गरौँ न। इजा र सुषमालाई मैले जुन पीडा दिएँ त्यसको मूल्यमा मेरो प्रसिद्ध र नामको कुनै अर्थ थिएन। उनीहरूलाई केही विषयमा मैले आफ्ना सन्तानलाई राम्रो संस्कार दिएँ। मैले उनीहरूको टाउकोमा महत्वाकांक्षाको हावा भरिन।
दबाब दिइनँ। उनीहरूले राम्रो मार्कसिट ल्याउँदा खुसी भएँ, तर थोरै अङ्क ल्याउँदा कहिल्यै दुखी भइनँ, गाली गरिनँ। बच्चाहरूलाई आजसम्म 3-4 पटकसम्म बढी ठुलो स्वरले गाली गर्दै गरिनँ भने पनि हुन्छ। बच्चाहरू मैले अलिकति ठुलो स्वरले बोल्यो भने साह्रै चित्त दुखाउँछन्। गल्ती जसको भए पनि माफी नै माग्छु। सुषमासित भने सामान्य ठाकटुक परिरहन्छ। आजभोलि सारा र सारांशसित मेरो सम्बन्ध समधुर र सन्तुलित भएको छ। जोयस मेनार्डको वाक्य छ, त्यो होइन, यो होइन कि सन्तानहरू मात्र ठुला हुँदै जान्छन्, हामीले आफ्ना बच्चा पढेको देख्ने मात्र होइन, बच्चाहरूले पनि मातापितालाई निहालिरहेका हुन्छन्। म मेरो बच्चालाई महत्वाकांक्षाको चन्द्रमा छुने आदेश दिन सक्दैन। मैले सक्ने भनेको आफै चन्द्रमा पुगेर देखाउने मात्र हो। जगदीश घिमिरे लेख्छन्, मान्छे भन्छ म त यस्तै थाङ्ने भएँ, अम्मली भएँ, असफल भएँ, तर सन्तानलाई महान बनाउँछु, आकाशभन्दा माथि पुर्याउँछु। त्यो उसको सपना हो, तर मूर्खता हो। पिताले सन्तानलाई शिक्षा दिन सक्छ, स्वस्थ भोजन दिन सक्छ, मायालु वातावरण दिन सक्छ, संस्कार दिन सक्छ। पिताले सन्तानलाई गर्ने त्यति नै हो। सन्तानले बाँकी आफैले नै जे मन लाग्यो त्यही गर्छ। महान पनि आफ्नै बुट्टाले गर्छ, पतन पनि आफ्नै मतीले गर्छ। मान्छे जब बिग्रिन्छ तब दोष अरूलाई दिन्छ, खास गरी मातापितालाई। मातापिताको अभिशाप त्यही सन्तति हुन्छ। सारा र सारांश जहाँसम्म पुग्न सक्छन् पुगुन्। आफू पुगेको सुख दुःखको अवस्थालाई तिनले सहर्ष स्वीकार गर्ने बोध प्राप्त गरे मेरो लागि परम सन्तोषको विषय हुनेछ। सम्झन्छु अरुण स्वामी र अङ्गुर बाबा जोशीसँग 5 वर्षको अन्तरालमा लिएका दुई अन्तर्वार्ता। दुवैले प्रश्नको अक्षरशः एउटै उत्तर दिए, जीवन बाँच्ने सर्वोत्तम कला हो, चाहे विधि राखे राम, चाहे विधि रह्यो सैया। अर्थात् रामले मलाई जसरी राख्लान् म त्यसरी नै जीवन बिताउन राजी हुन सकौँ। परमात्माले मेरा सन्तानलाई जसरी राखुन् उनीहरू त्यसैमा रमाएर बस्न सकुन्। त्यति बुझ्न सके सारा र सारांशको मात्र होइन, जो कोहीको जीवन पनि सार्थक हुन्छ। हुर्किसकेका मेरा सन्तानका विषयमा एलिजाबेथ वर्गका शब्द सापटी लिन्छु। तिनीहरूमा सानो छँदा मलाई सधैँ थाहा हुन्थ्यो कहाँ छौ भनेर। अब तिमीहरू ठुला भइसक्यौ, घरबाट टाढा गइसकेका छौ, तर पनि म हमेसा भन्न सक्छु कहाँ छौ भनेर। तिमीहरू जति टाढा भए पनि, जहाँ भए पनि म सजिलै भन्न सक्छु कहाँ छौ भनेर। तिमीहरू हमेसा मुटुको टुक्रामा स्पन्दन छौ। हो सारा, यो सारांश तिमीहरू मेरो मुटुको धड्कनमा छौ। कोही पनि सन्तान आफ्नो मातापिताको धड्कन बाहेक अन्त कहाँ पो हुन सक्छ र भनेर लेख्नु भएको छ विजय कुमारजीले। यो सत्यता, सत्य कुरा यही हो। जहिले आफ्नो बच्चालाई तैँले यति गरेनस् उति गरेनस् भनेर भन्नुभन्दा पनि उसका हरेक कामप्रति सहमत जनाउन सक्नुपर्छ, ताकि गलत कामको विरोध गर्न सक्नुपर्छ। गलत काममा प्रोत्साहन दिनु हुँदैन। गलत कामले मान्छेलाई गलत बनाउँछ भन्ने उनीहरूलाई सचेत बनाउनुपर्छ। त्यो मात्र होइन, उनीहरूलाई महत्त्वाकांक्षाका जुन ठुला ठुला गुब्बाराहरू कहिले पनि नभरिदिउँ। उनीहरूलाई केवल तिमीहरू गर्न सक्छौ भन्ने मात्रै गरौँ। राम्रो मार्कसिट ल्याउँदा उनीहरूलाई धन्यवाद दिउँ, तर थोरै ल्याउँदा गाली गर्ने पनि नगरौँ। हवस् त, आजको यो श्रृङ्खला निकै महत्त्वका साथ आफ्ना सन्तान भन्ने शीर्षकमा पढिदिनु भयो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, हजुरको जय होस्।